Hello students, welcome back to the channel everyone. आज चाहिँ हामी चाहिँ यस एक्सर्साइज नम्बर 5.2 को सिरिजहरू चलाइरहेका छौँ। त्यस सिरिजमा चाहिँ हामी चाहिँ क्वेसन नम्बर 5 चाहिँ सल्भ गर्न चाहिँ जाँदैछौँ। क्वेसन नम्बर 5 सम्म पुगिसक्दा यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ अन्य एक्सर्साइज पोइन्ट्सहरू चाहिँ, त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनुको लागि चाहिँ नभुल्नु होला। आज चाहिँ हामी चाहिँ क्वेसन नम्बर 5मा चाहिँ हेरौँ। 5मा चाहिँ एप्रोक्सिमेटली प्रुफ गर्नुहोस् अथवा प्रमाणित गर्नुहोस् खाले क्वेसनहरू रहेछ। एमा चाहिँ के छ त भन्दा साइन ए डिभाइडेड बाई के छ त 1 plus cos A is equals to tan A by के छ त 2 चाहिँ हामीलाई चाहिँ प्रुभ गर्नुपर्ने चाहिँ छ है त। अब यो tan A by 2 prove गर्नुपर्ने छ। यो क्वेसनमा चाहिँ मैले के भनिसकेको छु त भन्दाखेरि यो क्वेसन मात्रै नभएर कुनै पनि हामीले चाहिँ के गर्ने त अप्ठ्यारो साइड चाहिँ पहिला लिने। यसमा चाहिँ कुन छ त एलएचएस चाहिँ हामीलाई चाहिँ यसो देख्दाखेरि गाह्रो जस्तो भएको साइड चाहिँ पहिला लिने भनेको छु। त्यही गाह्रो साइड पहिला लिँदा चाहिँ के छ त भन्दाखेरि एलएचएसमा चाहिँ के छ त sine A divided by 1 plus के छ त कस ए छ। अब हामीलाई चाहिँ के थाहा छ, अपवर्त्य हामीले पढिरहेछौँ भनेपछि अब यसलाई साइन ए भनेको के थाहा छ त 2 साइन ए इन्टु के छ त कस ए, यो हो र हामीलाई थाहा भएको होइन। अपन के छ 2 अपन 2 थाहा छ हामीलाई। फर्मुलामा पनि यसो हेऱ्यो भने चाहिँ आरएचएस साइडमा पनि त्यही प्रुभ गर्नुपर्ने छ। अब वानलाई चाहिँ हटाउन ट्राई गर्ने। अब यो कस ए भनेको के छ त कस ए भनेको वानलाई हटाउन ट्राई गर्नु पऱ्यो भने 2 cos square A by 2 minus 1, यो फर्मुला लगायो भने वान हट्छ नि, प्लस माइनस भएर काटिहाल्यो, यो र यो काटियो। अब चाहिँ के रहने भयो 2 sine A by 2 into के छ त कस ए बाई 2। यो चाहिँ के छ त ट्रिगोनोमेट्रीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो हो। यो वान आयो भने चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ वान चाहिँ हटाउन ट्राई गरेर चाहिँ प्रुभ गर्न फर्स्टमा चाहिँ ट्राई गर्नु। अनि चाहिँ के छ त भन्दाखेरि त्यसरी भएन भने चाहिँ वानलाई चाहिँ बल्ल चाहिँ साइन स्क्वायर कस स्क्वायरतिर लाग्नु है त। अब यसमा चाहिँ हामी यसरी गइयो। अब यहाँ चाहिँ के छ त भन्दाखेरि 2 cos square A by 2, अब यो कस ए बाई टूले यो टूले टूलाई काट्यो, यो कस ए बाई टूले cos square A by 2 भनेको दुईवटा cos A by 2 cos A by 2 हो, त्यो भएर एउटा कस ए बाई टूलाई काट्यो। त्यो भनेको चाहिँ के बाँकी रह्यो त साइन ए बाई टू, माथिको त सबै काटिहाल्यो साइन ए बाई टू बाहेक। अब तलको चाहिँ कस स्क्वायर ए बाई टूमा चाहिँ के भयो त भन्दाखेरि कस ए बाई टू चाहिँ बाँकी रह्यो। त्यो भनेको के हो त obviously sine A by 2 भनेको के हुन्थ्यो त sine A by 2 cos upon cos A by 2 भनेको ट्यान ए बाई टू हो। किन भन्दा sine theta by tan theta भनेको के हो त tan, sine theta by cos theta भनेको के हो त ट्यान थिटा हो। अब यहाँ चाहिँ sine A by 2 by cos A by 2 भनेको tan A by 2। Similarly question number बीतिर लागौँ। बीमा चाहिँ क्वेसनले के भनेको छ हेरौँ है त। बीमा चाहिँ क्वेसनले के भनेको छ भन्दा क्वेसन यसो हामीले चाहिँ डिपली एनालाइज गऱ्यौँ भने चाहिँ sine A upon 1 minus cos A, same हामीले चाहिँ के छ त भन्दाखेरि कट ए बाई टू चाहिँ प्रुभ गर्नुपर्ने रहेछ। सेम माथि चाहिँ जे गरेको त्यही चाहिँ है। एलएचएस सुरु गर्ने। अब हामीलाई फर्मुला के थाहा छ, एलएचएस भनेको के हो त sine A by 1 minus cos A हो होइन। अब म चाहिँ यता यता लेख्दै जान्छु है त। साइन ए भनेको के हो त 2 sine A by 2 into के हो त cos A by 2 upon, अब यो वान हटाउन ट्राई गर्ने, वान माइनस, अब माइनसले खोल्ने हो भनेपछि हामीलाई चाहिँ माइनसमा चाहिनुको लागि चाहिँ के त प्लस भएको चाहियो। वान माइनस के छ त 2 sine square A by 2। अब हामीलाई के चाहिएको थियो त वान प्लस छ माइनस वान चाहिएको, यसमा 2 cos square A minus A by 2 minus 1 यो माथि लगाएको फर्मुला लगाइयो भने त के हुन्छ, यो माइनसले खोल्दै गर्दा चाहिँ, यो माइनसले खोल्दै गर्दा चाहिँ के हुन्छ पोजिटिभ भइदिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ साइनवाला फर्मुला लगाइयो है त। टू साइन यो वान चाहिँ हटाउन ट्राई गर्ने है त, A by 2 into cos के छ त ए बाई टू अपन के छ त वान माइनस, अब माइनसले वानलाई माइनस वान भयो प्लस हुने भयो, यो माइनसले माइनसलाई खोल्दा प्लस हुने भयो, minus minus plus 2 sine square के छ त ए बाई टू हुने भयो। यो वानले वानलाई क्यान्सल आउट गर्यो, माथि के रह्यो 2 sine A by 2 into के छ त cos A by 2 upon 2 sine square A by 2 रह्यो। टूले टूलाई काट्यो, एउटा साइन ए बाई टूले एउटा साइन ए बाई टूलाई काट्यो, भनेको चाहिँ के भयो त cos A by 2 upon के छ त साइन A by two भयो। यो भनेको के हो त? अभियसली भेरी गुड, कट के हो त? ए बाई टू हो, होइन? Sine A by two by cos A by two भनेको ट्यान ए बाई टू हो भने चाहिँ cos A by two by sine A by two भनेको के हो त? कट ए बाई टू हो। यसरी चाहिँ हामी चाहिँ यो चाहिँ के छ त भन्दाखेरि क्वेसनलाई चाहिँ प्रुभ गर्न सक्छौँ। ए को बुझेकोले बीको बुझ्नलाई चाहिँ एकदम इजी छ, त्यसैले चाहिँ त्यसै अनुसारले चाहिँ गर्ने है त। अब नेक्स्ट क्वेसनतिर जाउँ है। सबैले बुझि पनि रहेछ होला। यदि बुझेको छैन भने चाहिँ don't forget to comment down below है। Before leaving the video comment चाहिँ गरेर चाहिँ गइदिनु, किन भन्दा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अझै इफेक्टिभ बनाउन चाहिँ हेल्प मिलोस् है, यदि बुझिएको छैन भने। सीमा चाहिँ के छ त? 1 plus sine A is equals to के छ त? Sine A by two plus के छ त? कस ए बाई टूको होल स्क्वायर रहेछ। अब मैले के भनिसकेको छु त भन्दाखेरि देख्दाखेरि अप्ठ्यारो, देख्दाखेरि अलि ठुलो खालको चाहिँ कस्तो देखिन्छ, यो अगाडिको चाहिँ के छ त एकदम इजी सिम्पल जस्तो देखिन्छ भने पछाडि यस्ता स्क्वायर स्क्वायर भएको छ। त्यही भएर चाहिँ अप्ठ्यारो पोर्सन लिँदा चाहिँ यहाँ चाहिँ हामीले के लिने भयो? आरएचएस लिने भयो। त्यो भनेको के छ त? Sine A by two plus के छ त? कस ए बाई टूको होल स्क्वायर। अब यो भनेको ए प्लस बीको होल स्क्वायर हो कि होइन? हो नि है। Sine square A by two हुने भयो। साइन ए बाई टूको होल स्क्वायर भनेको मैले डाइरेक्ट लेखिदिएँ। साइन ए स्क्वायर भनेको यो हुने भयो होइन। यो भनेको ए प्लस बीको होल स्क्वायर भनेको त ए प्लस बीको होल स्क्वायर भनेको के हो त? A square plus two AB plus के हो त? बी स्क्वायर हो। अब ए स्क्वायर भनेको साइन ए बाई टूको होल स्क्वायर भनेको sine square A by two into two into के छ त? Sine A by two into के हो त? Cos A by two, A two A यो भयो, बी यो भयो, प्लस अब कस ए बाई के हो त? टूको होल स्क्वायर हो। त्यो भनेको के हो त? Cos square A by two हो। अब sine square theta plus cos square theta भनेको के हो? वान हो। भनेको चाहिँ sine square A by two र यहाँ पछाडि पछाडिको त एउटै, यो ठिटा ठिटा चाहिँ एउटै भयो भने चाहिँ के छ त? Sine square theta plus cos square theta जस्तो फर्मुलामा गयो, त्यो भनेको वान हो। Plus two sine A by two into cos A by two भनेको के हो त? साइन ए को फर्मुला हो। सम्झिनु भयो? साइन ए भनेको के हो त? Two sine A by two cos A by two हो। अब यहाँ साइन टू ए हुन्थ्यो भने two sine A cos A हुन्थ्यो, साइन ए भएपछि two sine A by two into cos A by two हामीले फर्मुला पढिसकेका छौँ। यो भनेको के हो त? एलएचएस हो। यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रुभ गरियो। त्यसै गरेर क्वेसन नम्बर डीमा जाउँ है। यहाँसम्म ठिकै छ होला सायद है, बुझिरहेको छौ होला। क्वेसन नम्बर डीमा चाहिँ क्वेसन के छ त भन्दाखेरि सिमिलर टाइप अफ क्वेसन रहेछ। के छ त? 1 minus sine A is equals to cos A by two minus के छ त? साइन ए बाई टूको होल स्क्वायर। अब यो भनेको चाहिँ आरएचएस लिने पहिला नडराइकन है। कस के छ त? ए बाई टू, अप्ठ्यारो जुन देखिन्छ त्यसैलाई लिने हो नडराइकन है। अप्ठ्यारो त यसमा त यिन दुइटामा हेर्दाखेरि अप्ठ्यारो कुन छ? यो छ नि त, को होल स्क्वायर। अब यो भनेको के छ त? ए माइनस बीको होल स्क्वायर छ जस्तो छ। ए भनेको ए माइनस बीको whole square, A square minus के हो त? Two AB plus B square हो। मैले यो फर्मुला मात्र लेखिदिएको है, ए माइनस बीको होल स्क्वायरको फर्मुला हो यस्तो। अब यसलाई चाहिँ त्यही फर्मुलामा लग्ने। ए माइनस बीको होल स्क्वायर भनेको cos square A by two हुने भयो, ए को स्क्वायर माइनस टू इन्टु के छ त? Cos A by two into sine A by two plus sine के हो त? स्क्वायर ए बाई टू हुने भयो। साइन ए बाई टूको होल स्क्वायर भनेको sine square A by two. अब यो र यो त हेर त पोजिटिभमा छ कि छैन? दुईटै पोजिटिभमा छ है, झुक्किन भएन नि फेरि। Sine square A by two भनेको नि प्लस छ, यो पनि के छ त? प्लस छ नि त। Cos square A by two मैले नझुक्क्यो भनेर चाहिँ अगाडि लेखिदिएको है, लेखिराख्नु चाहिँ जरुरी छैन। Two into sine A by two into cos A by two भनेको फर्मुलामा जान्छ, त्यही भएर यसलाई अगाडि यसलाई पछाडि लेख्न पाइयो होइन। टु एबी भन्नु र टु बिए भन्नु कुरो एउटै त हो कि होइन? हो नि त होइन। हामीले यो अगाडि पछाडि गराउँदा त केही फरक पर्दैन। त्यही भएर चाहिँ साइन के छ त? ए बाई टू इन्टु के छ त? कस ए बाई टू जस्तो चाहिँ बनाएँ है त। यो भनेको त वान हो, मैले अगाडि भनिसकेँ, माइनस यो भनेको के हो त? साइन ए हो है। ठ्याक्क फर्मुलामा गयो। यो भनेको पनि के भयो त? एलएचएस चाहिँ हाम्रो चाहिँ आयो र प्रुफ चाहिँ लेख्न सकियो है। यसरी चाहिँ हामीले चाहिँ डी नम्बरको क्वेसन सल्भ गऱ्यौँ। त्यसै गरेर चाहिँ हामी ई नम्बरको क्वेसनतिर चाहिँ अगाडि बढौँ है त। ई नम्बरको क्वेसनलाई चाहिँ यसो हेरौँ के छ क्वेसनमा चाहिँ। क्वेसन नम्बर ईमा चाहिँ एकपल्ट हेरौँ है त के छ।
1 माइनस के छ त कस अल्फा अपन के छ त 1 plus cos alpha is equals to tan square alpha by 2 रहेछ है त। इन्ट्रेस्टिङ क्वेसन रहेछ त। ल, अब यसमा चाहिँ के छ त भन्दाखेरि मैले अघि पनि एउटा फर्मुला के भनिसकेको छु त भन्दाखेरि तिमीहरूलाई 1 हटाउने विधि चाहिँ लगाउने। यो त डाइरेक्ट जानलाई चाहिँ यसो हेऱ्यो भने चाहिँ डाइरेक्ट के छ त फर्मुलामा गएको छ है। तर चाहिँ तिमीहरूलाई चाहिँ त्यो डाइरेक्ट फर्मुलामा लग्ने सोचिरहनुभन्दा चाहिँ के छ त भन्दाखेरि 1 प्लस कस अल्फा लेखौँ। डाइरेक्ट फर्मुलामा लाने सोचिरहनुभन्दा चाहिँ 1 चाहिँ कसरी हटाउने भन्ने। अब यो माइनस छ भनेपछि हामीले चाहिँ के छ त 1 minus 2 sine square A by 2 फर्मुलामा गयो, हो कि होइन? कस अल्फाको फर्मुला मात्रै माइनस अगाडि लेखेर 1 प्लस, अब यहाँ प्लस छ भनेपछि त यो डाइरेक्ट माइनसवाला चाहियो भनेको चाहिँ के हो त 2 cos square alpha by 2, यहाँ पनि अल्फा हुने भयो है। अल्फा भएपछि alpha by 2 minus 1 हुने भयो। अब यो भनेको के हो त 1 माइनस, यो माइनसले 1 खोल्ने भयो, plus 2 sine square alpha by 2 whole upon के छ त भन्दा 1 plus 2 cos square alpha by 2 minus 1 हुने भयो। अब यसरी चाहिँ 1 1 काट्न पायो, 1 1 काट्न पायो। अब यो भनेको के छ त 2 sine square alpha by 2 upon के छ त 2 cos square alpha by 2। अब यो सबै मल्टिप्लाईमा छ, 2 2 पनि काट्न पाइयो। Sine square alpha by 2 cos square alpha by 2 भनेको के हो त tan square alpha by 2 होइन। Sine alpha by 2 upon cos alpha by 2 भनेको टेन अल्फा बाई 2 हुन्थ्यो, स्क्वायर छ भने स्क्वायर हुने भयो। अब यसलाई चाहिँ हामीले चाहिँ डाइरेक्ट यसलाई चाहिँ संसार चाहिँ अर्को मेथडबाट है डाइरेक्ट के छ त भन्दाखेरि फर्मुला डाइरेक्ट सोच्न पनि सकिन्छ नि त। यहाँ हेर है, 1 माइनस के छ त cos alpha upon 1 plus cos alpha, अझै सर्टकट मेथडबाट पनि गर्न सकिन्छ है यसलाई। अब यो भनेको त के हो त भन्दाखेरि 1 माइनस कस अल्फा भनेको के हो भन्ने कुरा सम्झिनु पऱ्यो। कस अल्फाको हाम्रो दुईवटा फर्मुला छ, एउटा के छ त 2 cos square alpha by 2 minus 1 formula छ। अर्को कस अल्फा भनेको के पनि छ त भन्दाखेरि साइन स्क्वायरमा 1 minus 2 sine square alpha by 2 छ। अब यसलाई चाहिँ यो 1लाई अगाडि लगियो भने चाहिँ के हुने भयो त 2 cos square alpha by 2 is equal to cos alpha plus 1 हुने भयो। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो माइनस छ भनेपछि यसलाई अगाडि लाँदाखेरि चाहिँ के हुने भयो त 2 sine square alpha by 2 is equal to के हुने भयो त 1 माइनस कस अल्फा हुने भयो। अब यो भनेको 1 प्लस कस अल्फा भनेको र 1 minus cos alpha, 1 minus cos alpha भनेको डाइरेक्ट के लेख्न पाइँदो रहेछ 2 sine square alpha by 2 लेख्न पाइँदो रहेछ है। डाइरेक्ट पनि लेख्न पाइन्छ। यो भनेको यो फर्मुला हो, 2 sine square alpha by 2 भनेको 1 माइनस कस अल्फा हो। अब यसमा पनि यो के छ त भन्दाखेरि 1 प्लस कस अल्फा अथवा कस अल्फा प्लस 1 भनेको के रहेछ त 2 cos square alpha by 2 हो। 2ले 2लाई काट्यो, यो भनेको के हो त tan square alpha by 2 हो। अब यो यसरी चाहिँ फर्मुलामा डाइरेक्ट गएर चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ आरएचएस प्रुफ लेख्न सकियो है। आरएचएस के छ त प्रुफ लेख्न सकियो। यसमा चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ यो 1लाई चाहिँ हटाउने ट्राई गरियो है त, त्यो चाहिँ नभुल्नु है त। हामीले चाहिँ के गरेको त यहाँ चाहिँ जस्ट हामीले चाहिँ 1लाई चाहिँ के गरियो त भन्दाखेरि we try to remove this है। हामीले यो 1लाई चाहिँ हटाउनु चाहिँ के गरेको त भन्दाखेरि यो 1लाई चाहिँ हटाउनु चाहिँ के गरेको खोजेको है। त्यहाँ चाहिँ 1 माइनस छ, एउटामा 1 प्लस छ, त्यसैले चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ फर्मुला चाहिँ युज गऱ्यौँ। अब क्वेसन नम्बर यफमा चाहिँ के रहेछ क्वेसन हेरौँ है त। क्वेसन नम्बर यफमा अर्को पेजमा गएर है त। ओके, क्वेसन नम्बर यफमा हेर्नुपर्दा चाहिँ 1 plus cos theta plus sine theta whole upon 1 minus के छ त cos theta plus sine theta is equal to के छ त कट थिटा बाई 2। अब यसलाई पनि मैले अघि भने जस्तै एउटा 1 हटाउने मेथडबाट अगाडि बढ्न सकिन्छ भने चाहिँ अब यसो हेर्दा नै एउटा चाहिँ के छ त भन्दाखेरि डाइरेक्ट फर्मुलामा लान सकिन्छ है। अब तिमीहरूलाई जुन इजी लाग्छ त्यही मेथडतिर चाहिँ अगाडि बढ्ने। अब ए अप्ठ्यारो चाहिँ एलएचएस नै छ, एलएचएस लेखिहालौँ होइन, देख्दाखेरि कम्प्लेक्स स्टाइलको छ। 1 प्लस के छ त कस थिटा प्लस के छ त साइन थिटा डिभाइडेड बाई के छ त 1 माइनस कस थिटा प्लस के छ त साइन थिटा छ है। अब यसमा चाहिँ केही पनि प्रब्लम हुने कुरो भएन। हामीले जस्ट के छ त भन्दाखेरि फर्मुला जे छ त्यति कुरा चाहिँ के गरियो त भन्दाखेरि साटियो अथवा हटाइयो भनेर बुझ्दा भइहाल्यो है।
अब यसमा चाहिँ के छ त भन्दाखेरि वान प्लस कस थिटा भनेको एउटा फर्मुला थियो, वान माइनस कस थिटा भनेको एउटा फर्मुला थियो। त्यो फर्मुलामा चाहिँ के गरौँ त भन्दाखेरि फटाफट हामीले चाहिँ के गर्न सकियो त भन्दाखेरि फर्मुलामा खोल्न सकियो हैन। खोलिदिउँ है त, के रहेछ formula। 1 plus cos theta भनेको वान प्लस, अब कस थिटालाई हटाउनलाई के गरेको 2 cos square theta by 2 minus 1 हो, प्लस साइन थिटा भनेको त के हो त, हामीलाई कट चाहिएछ भनेपछि खोलौँ टू साइन के छ त थिटा बाई टू इन्टु के हो त कस थिटा बाई टू हो। यसलाई के गरियो वान जस्ताको तस्तै राखियो, कस थिटाको भ्यालु चाहिँ 2 cos square theta minus 1 लगाइयो, यो वानलाई कटाउनको लागि यो माइनस भएको वाला लियो, साइन थिटाको फर्मुला लगायो। अब यसमा पनि वान माइनस, तर यसमा चाहिँ के छ त माइनसले खोल्ने भएको हुनाले चाहिँ हामीलाई चाहिँ चाहियो चाहिँ केमा भएको प्लसमा भएको चाहियो र बल्ल खोल्दा माइनस हुन्छ, तर प्लस वान भएको चाहियो फर्मुलामा। वान माइनस के छ त 2 sine square theta by 2 के छ त भन्दा प्लस, अब पछाडि त जे फर्मुला छ त्यही हुने भयो, sine theta by 2 into के छ त cos theta by 2। Direct formula लगाउने, अरू केही सोच्नै परेन। अब यसमा चाहिँ वान र वान काटिया छ भनेपछि के छ त 2 cos square theta by 2 plus के छ त 2 sine theta by 2 into cos theta by 2 हुने भयो, अपन वान माइनस वान, यो माइनसले वानलाई खोल्दा माइनस वान भयो भने यो माइनसले माइनसलाई प्लस भयो, टू के छ त sine square theta by 2 plus के छ त 2 sine theta by 2 into cos theta by 2। Easiest है, वान र वान क्यान्सल भयो प्लस माइनस भएपछि के छ त 2 कस थिटा बाई टू चाहिँ कमन आउँदो रहेछ, देखिरहेको छौ। यसबाट चाहिँ 2 cos theta by 2 यताबाट पनि छ यता पनि छ भनेपछि अब भित्र के रह्यो त कस थिटा बाई टू बाँकी रह्यो, प्लस पछाडि चाहिँ के रह्यो त साइन थिटा बाई टू चाहिँ बाँकी रह्यो, अपन तल चाहिँ के बाँकी छ यो काटिया छ भनेपछि 2 साइन थिटा बाई टू चाहिँ कमन आउँदो रहेछ, देखिरहेको छौ। ठिक छ, के छ त sine theta by 2 plus पछाडि के रह्यो त कस थिटा बाई टू रह्यो। अब यो सबै मल्टिप्लाईमा छ भने त यो अगाडि पछाडि गराउन पाइन्छ, मल्टिप्लाईमा भएपछि चाहिँ यो सबै काट्न पाइन्छ छैन, यो त पछाडिको सबै मल्टिप्लाईमा अगाडिकोसँग हो, त्यही भएर चाहिँ पछाडिको भरि सबै काटिदियो। यो टूले टूलाई पनि मल्टिप्लाईमा छ भनेपछि काट्न पाइयो। Cos theta by 2 upon sine theta by 2 भनेको के हो त कट थिटा बाई टू हो। यसरी चाहिँ हाम्रो चाहिँ के छ त आरएचएस चाहिँ हामीले चाहिँ सिम्पल है, केही सोच्नै नसकिने मेथडबाट चाहिँ प्रुभ गरियो। डाइरेक्ट यसलाई हामीले फर्मुला लगाएर अगाडि पछाडि गरेर पनि हामीले चाहिँ के गर्न सकिन्थ्यो भन्दाखेरि गर्न चाहिँ सकिन्थ्यो, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ जुन इजी मेथड होला त्यही मेथड अनुसार अगाडि जाँदा चाहिँ इजी होला भनेर चाहिँ मैले चाहिँ यो मेथड चाहिँ अप्लाई गरिदिएको, ठिक छ। अब यसै अनुसारले चाहिँ नेक्स्ट फर्मुला भन्दा पनि नेक्स्ट क्वेसन छ अरे, एफ जी नम्बरको क्वेसन चाहिँ के रहेछ हेरौँ है त। जी नम्बरको क्वेसनमा चाहिँ के राखेको छ, cot A by 2 minus के छ त tan A by 2 is equal to के छ त टू कट ए मात्रै रहेछ है त। अब यहाँ चाहिँ के छ त भन्दाखेरि टू कट ए मात्रै रहेछ। अब हामी चाहिँ यसमा पनि के छ त भन्दाखेरि अगाडितर्फैबाट चाहिँ हामी चाहिँ अगाडि बढौँ है त। यसमा चाहिँ एलएचएसतिरबाट जाउँ। एलएचएस के छ त cot A by 2 minus tan A by 2 है। अब यहाँसम्म चाहिँ ठिक छ। अब हामी चाहिँ के छ त भन्दाखेरि कट ए मात्रै निकाल्नु पर्ने छ भनेपछि ट्यान ट्यानलाई पछि लग्यो भने चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि यसलाई फटाफट कट ए भनेको के हो त 1 by tan A by 2 हो, माइनस के छ त भन्दाखेरि ट्यान ए बाई टू हो कि होइन। जस्ता तस्तै यो मेन अपन भयो, यो अपनका मुनि हुने भयो। अब यसको अर्थ त यहाँ वान छ भनेको यो माइनस त यत्न बिचमा हो होइन, दुईवटा बल छ। एलसिएम चाहिँ के आउने भयो त, एलसिएम चाहिँ के आउने भयो त भन्दाखेरि tan A by 2 1 minus है, वान माइनस के हुने भयो त भन्दाखेरि tan square A by 2 माथि चाहिँ यस्तो चाहिँ हुने भयो। यहाँसम्म चाहिँ क्लियर छ होला है। थोरै यहाँ लाइटिङको इस्युजको कारण चाहिँ म चाहिँ के छ त भन्दाखेरि क्यामेरा चाहिँ फ्लक्चुएट भएको देख्न सक्नुहुन्छ होला। अब हामी चाहिँ यहाँसम्म आइसकेका छौँ, यो चाहिँ बुझिरहेको छौँ होला है, ट्यान ए बाई टू आएको चाहिँ। अब यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ के चाहिएको छ भनेर चाहिँ एकचोटि हेर्ने। के चाहिएको छ त भन्दाखेरि हामीलाई चाहिँ अगाडि चाहिँ टू चाहिएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ हर र अंश दुई ठाउँ जो भनेको चाहिँ के छ त भन्दाखेरि तल माथि नै के छ त भन्दा टूले चाहिँ मल्टिप्लाई गर्न सकियो नि। वान माइनस के छ त भन्दा tan square A by 2 upon के छ त 2 tan A by 2। अगाडि टू पनि चाहिएको छ यहाँ फर्मुला प्रुभ गर्नुपर्नेमा, फेरि कट ए को पनि चाहिएको छ। कट ए भनेको त के हो त भन्दाखेरि हामीले चाहिँ हेर है त, टेन ए भनेको के हो त? टेन ए भनेको के हो त? Formula 2 tan A by 2 upon 1 minus tan square A by 2 भन्ने एउटा फर्मुला थाहा छ? थाहा छ नि हामीलाई। हो, यही फर्मुला जस्तोमा गएको छ कि छैन? छ। तर कट ए भनेको त के हो त भन्दाखेरि यसको ठ्याक्कै सबैभन्दा उल्टो हो फर्म हो कि होइन? टेन ए भनेको चाहिँ कट ए भनेको त के हो त? कट ए भनेको 1 बाई टेन ए हो। अब यो 1 बाई टेन ए भनेको त हामीलाई के फर्मुला रहेछ? 2 tan A by 2 upon 1 minus के छ त? Tan square A by 2। अब यसको मुनि केही छैन भनेपछि यहाँ चाहिँ के छ त? 1 बाई 1 छ भनेको चाहिँ यसले चाहिँ माथि मल्टिप्लाई गर्छ, यसले यहाँ मल्टिप्लाई गर्छ भनेपछि 1 माइनस के छ त? Tan square A by 2 upon के छ त? 2 tan A by 2 हुने भयो। अब त्यस्तो छ कि छैन? 1 minus tan square A by 2 upon 2 tan A by 2 formula जस्तो छ कि छैन? कट ए भनेको रहेछ नि त्यो भनेको त 2 इन्टु यो फर्मुला पुरै भनेको नै के रहेछ त? कट ए भनेको रहेछ। हामीले चाहिँ प्रुभ गर्नुपर्ने यही थियो है। यसैले चाहिँ के छ त भन्दाखेरि आरएचएस चाहिँ हामीले चाहिँ प्रुभ गरियो। यो भनेकै के हो त भन्दाखेरि कट ए हो है। यो भनेकै कट ए भएको हुनाले चाहिँ हामीले चाहिँ डाइरेक्ट लेखेको, फेरि किन डाइरेक्ट लेखेको भन्ने पनि कुरा आउला होइन। अब त्यो चाहिँ हामीले चाहिँ फर्मुला अनुसार है, डाइरेक्ट के छ त भन्दाखेरि फर्मुला अनुसार चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ डाइरेक्ट चाहिँ जस्तो थियो त्यस्तै चाहिँ लेखियो। ठिक छ, यहाँसम्म ठिक छ होला। अब यसै अनुसारले चाहिँ हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनले चाहिँ के भनेको छ त? जिएच नम्बरको क्वेसन रहेछ। 2 cosec theta र cosec theta is equals to cot theta by 2 plus के छ त? Tan theta by 2। यो क्वेसन पनि केही रहन्छ फरक है, सेम क्वेसन छ। हामी चाहिँ के छ त भन्दाखेरि पछाडिबाट लागौँ, पछाडिबाट चाहिँ अगाडि बढ्नतिर लाग्यो भने चाहिँ इजी होला है। अब यसमा पनि हामीले अगाडि जे गरेका थियौँ त्यही गरौँ। आरएचएस लियौँ, आरएचएस अघि चाहिँ हामीले अगाडि थियो र एलएचएस लेखेको, अहिले चाहिँ पछाडि छ, त्यही भएर जस्ताको तस्तै। कट के छ त? थिटा बाई 2 प्लस के छ त? Tan theta by 2। अगाडि जे गरिएको थियो कट भनेको के हो त? 1 बाई के हो त? Tan theta by 2 plus के छ त? Tan theta by 2। अब यिन दुईटामा पनि एलसिएम लिन सक्ने भयो। टेन के छ त? Theta by 2 1 plus के हुने भयो त? यसका मुनि केही छैन भनेको 1 छ। 1ले टेन थिटा बाई 2लाई tan theta by 2 times नै जान्छ भने टेन थिटा बाई 2ले गर्दा tan square theta by 2 हुन्छ। अब यो भनेको त अघि पनि हामीले 2ले तलमाथि मल्टिप्लाई गरेको हो कि होइन? 1 प्लस के छ त? Tan square theta by 2 upon के छ त? 2 tan theta by 2। हर र अंशले के गरियो त भन्दाखेरि तल माथि दुईले गुणान गर्दा है, गुणान गर्दा लेख्यो है। You can write as well के छ त भन्दाखेरि multiplying denominator and the numerator by 2 भनेर पनि लेख्न सक्छौँ है त। अब यसमा चाहिँ ठ्याक्कै यही फर्मुला जस्तो चाहिँ छैन, अहिले चाहिँ देखिरहेछौ छैन है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि 2 ठ्याक्क हामीले चाहिँ एउटा फर्मुला चाहिँ के पढेका थियौँ त भन्दाखेरि सम्झ्यौ त। अब हामीले चाहिँ के छ त? Sine A is equals to के पढेका थियौँ? 2 tan A by 2 upon के पढेका थियौँ त? 1 plus tan square A by 2 यही पढेका थियौँ होइन। अब यसको ठाउँमा चाहिँ के छ त भन्दाखेरि अब हामीलाई चाहिएको कसेक छ नि त यहाँ। अब त्यही कसेकको फर्मुला, कसेक भनेको के हो त? कसेक ए भनेको के हो त? 1 बाई साइन ए हो। अब यो भनेको के हो त? 1 बाई साइन ए भनेको के रहेछ त? 2 tan A by 2 divided by 1 plus के हो त? Tan square A by 2 हो। यो भनेको त सिम्पल यसको मुनि 1 छैन भनेपछि यहाँ हुने भयो, यो र यो, यो र यो मल्टिप्लाई हुने भयो भनेको 1 प्लस के छ त? Tan square A by 2 upon है, अपन के हुने भयो त भन्दाखेरि 1 plus tan square A by 2 upon हाम्रो चाहिँ तल चाहिँ के हुने भयो त? 2 tan A by 2 हुने भयो। यसले चाहिँ टपकोलाई मल्टिप्लाई गर्यो, यसले यसकोलाई मल्टिप्लाई गर्यो। अब यो भनेको चाहिँ के रहेछ त? कसेक रहेछ। 2 इन्टु यो पुरै फर्मुला भनेको के रहेछ त? कसेक थिटा रहेछ। यहाँ थिटा भएको हुनाले थिटा लेख्यो, यहाँ ए ए थियो र ए ए लेखेको। अब यो भनेको के छ त भन्दाखेरि एलएचएस चाहिँ के भयो त? प्रुभ भयो यसरी है। यसरी चाहिँ हामीले चाहिँ यहाँ यच को क्वेसन चाहिँ प्रुभ गऱ्यौँ। सेम मेथडबाट चाहिँ प्रुभ गरेको, तिमीहरूलाई पनि केही अप्ठ्यारो छैन होला। जी यच पछि आई नम्बरको क्वेसनतिर जाउँ है। नबुझिने केही छ भने चाहिँ you can let me below in the comment sections. I am watching each and every comments. Okay, आई नम्बरको अब के छ त भन्दा कसेक होइन कस क्युब थिटा बाई के छ 2 minus sine cube theta by 2 whole upon अब के छ त भन्दा cos theta by 2 minus के छ त साइन थिटा बाई 2 भनेको चाहिँ 1 प्लस 1 बाई 2 के छ साइन थिटा रहेछ हैन। यही हो नि हाम्रो फर्मुला भनेको। अब यसमा चाहिँ के छ त भन्दाखेरि हामीले एउटा चाहिँ अघिल्लो एक्सर्साइजमा चाहिँ हामीले एक्सर्साइज नम्बर 5.1 को चाहिँ प्रोभाबली हामीले चाहिँ त्यो प्रुभ गर्नेमै चाहिँ एउटा चाहिँ सेम यही क्वेसन चाहिँ प्रुभ गरेका थियौँ, जस्ट त्यहाँ प्लस थियो कि जस्तो लाग्छ, तिमीहरूले चाहिँ हेर्न सक्छौ। अब यसमा चाहिँ एलएचएस लियौँ है, त्यो अप्ठ्यारो जस्तो स्टाइलको त्यही छ, त्यही भएर चाहिँ के छ त कस क्युब थिटा बाई के छ त 2 माइनस के छ त साइन क्युब थिटा बाई के छ त 2 अपन के छ त cos theta by 2 minus sine theta by 2। अब यो भनेको माथिकोलाई चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुलामा लग्ने। ए क्युब माइनस बी क्युब भनेको के हो अरे? ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँ के हुन्छ त ए माइनस बी हुन्छ इन्टु के हो त a square plus ab plus b square हुन्छ हैन। यही होइन र फर्मुला हो नि है, हामीले मल्टिप्लाई गरेर पनि हेर्न सक्छौँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि ए माइनस बी भनेको के हुने हो त cos theta by 2 minus के हुने हो त sine theta by 2 into के छ त भन्दाखेरि ए स्क्वायर भनेको के हो त cos square theta by 2 minus नभएर यहाँ प्लस हो है, दुइटै हुँदाखेरि चाहिँ प्लस छ, माइनस बिचमा हुँदा चाहिँ अब चाहिँ दुईवटा एबी भनेको के हो त cos theta by 2 into sine theta by 2 plus के छ त भन्दाखेरि sine square theta by 2 बीको square भनेको अपन होल अपन चाहिँ के हुने भयो त भन्दाखेरि यहाँसम्म ठिकै छ होला। अब के छ त तल चाहिँ जे छ त्यही लेख्ने है। अब तल के छ हाम्रो कस के छ त थिटा बाई 2 माइनस के हो त साइन थिटा बाई 2। अब यो तलको जस्तो छ त्यस्तै गरियो भने चाहिँ यसले अगाडिकोलाई ट्याक्क काट्न पाइयो, मल्टिप्लाईमा छ सबै। त्यो भनेको के हो त cos square theta by 2 plus cos theta by 2 into के छ त sine theta by 2 plus sine square theta by 2। अब हामीले चाहिँ पछाडि चाहिएको के छ भनेर हेर्ने, यहाँ 1 चाहिएको रहेछ। Cos square theta by 2 plus sine square theta by 2 भनेको के हो त 1 हो, प्लस अब यो भनेको चाहिँ के छ त भन्दाखेरि sine theta by 2 into cos theta by 2 हो कि होइन? हो नि है, अगाडि पछाडि मात्रै गरिदिएको। अब हामीलाई चाहिएको चाहिँ 1 बाई 2 साइन थिटा चाहिएको रहेछ, त्यही भएर 1 प्लस 2 बाई 2ले मल्टिप्लाई गर्न पाइयो कि पाइएन? तल 2 पनि चाहिएको छ, यो पुरै माथि हेऱ्यो भने चाहिँ साइन थिटाको फर्मुलामा पनि जान्छ। हेर त साइन के छ त भन्दाखेरि theta by 2 into cos theta by 2। यसलाई चाहिँ यत्न चाहिँ मात्रै पछाडिको भागमा मात्रै के गरियो त भन्दा 2 बाई 2ले चाहिँ हामीले चाहिँ डिभाइड गरियो है, सरी मल्टिप्लाई गरियो, डिभाइड गरियो है। यहाँ चाहिँ मल्टिप्लाई गरियो, 2ले 2लाई चाहिँ डिभाइड गरियो, त्यो भनेको 1 हो, 1ले यसलाई मल्टिप्लाई गर्दा जस्ताको तस्तै हुन्छ। अब माथिको पोर्सन मात्रै चाहिँ केमा गयो त साइन थिटामा गयो, अपन 2 त बाँकी छ, माथिको यो पुरै यहाँदेखि यहाँसम्म चाहिँ फर्मुलामा गयो, तलको 2 बाँकी छ। अब हामीलाई चाहिएको के हो त 1 प्लस यसलाई चाहिँ के लेख्न सकिन्छ 1 बाई 2 साइन थिटा लेख्न सकिन्छ। अब यही नै हामीलाई चाहिएको आरएचएसमा चाहिँ यसरी चाहिँ के छ त भन्दा प्रुभ भनेर चाहिँ लेख्न सक्छौँ। इक्जाममा पनि यसरी प्रुभ भनेर लेख्यो भने चाहिँ you will get marks, otherwise there will be no marks है फर you. अब के छ त भन्दाखेरि यसै गरेर चाहिँ क्वेसन चाहिँ नेक्स्ट क्वेसन रहेछ के छ आएपछि जे नम्बरको क्वेसन हेरौँ है त। ठिक छ, ओके। जे नम्बरको क्वेसनमा चाहिँ के राखेको छ त भन्दा 1 माइनस sec alpha by के छ त tan alpha is equal to के छ त कट अल्फा बाई 2 रहेछ। अब यसमा पनि के गर्ने त भन्दाखेरि अरू केही पनि नगर्ने है। यो फर्मुलामा पनि हामी चाहिँ के गरौँ त भन्दाखेरि फटाफट चाहिँ हामी चाहिँ एउटालाई चाहिँ के छ त ट्यान अल्फालाई चाहिँ हामीले कटतिर लग्नुपर्ने रहेछ। त्यही भएर चाहिँ के गरौँ त भन्दाखेरि एलएचएस लिउँ पहिला त, एलएचएस लिइहालौँ। एलएचएस भनेको के छ 1 माइनस के छ सेक अल्फा अपन के छ त ट्यान अल्फा हुने भयो। अब यो भनेको के छ त 1 माइनस सेक अल्फाको हामीलाई डाइरेक्ट फर्मुला थाहा छैन। सेक अल्फा भनेको के हो त 1 बाई कस अल्फा, यो त फर्मुला थाहा छ होला तिमीहरूलाई है। अब के छ त ट्यान अल्फा भनेको के हो त Sine alpha upon के हो त? कस अल्फा हो। अब यो भनेको के हुने भयो त? हाम्रो चाहिँ माथि मात्रै चाहिँ यो कस अल्फाको मात्रै चाहिँ के आयो त? एलसिएम आयो, यहाँ होल अपन हुने भयो। माथिको मात्रै लिँदा चाहिँ के हुने भयो त? Cos alpha minus one upon के छ त? साइन अल्फा अपन के छ त? कस अल्फा हुने भयो। अब यसमा चाहिँ हामीले चाहिँ यो कस अल्फा र यो कस अल्फा काट्न पाइयो है, किनकि यसले चाहिँ यहाँ माथि मल्टिप्लाई गर्छ, यसले यहाँ मल्टिप्लाई गर्छ, त्यो माथि मल्टिप्लाई गर्नेसित तल मल्टिप्लाई गर्ने त काट्न पाइयो। अब यसरी बुझ्दैनौँ भने चाहिँ के छ त भन्दाखेरि यो भनेको के हो त? Cos alpha minus one upon के छ त? कस अल्फा हो, इन्टु यसलाई चाहिँ ठ्याक्क उल्टे गराइदिने हो, माथिको तल, तलको माथि, कस अल्फा अपन के छ त? Sine alpha. यो भनेको तल र माथिकोले काटेको हो कि होइन? काट्यो नि, त्यही भएर त्यो लेखेको। त्यो भनेको के छ त? Cos alpha minus one upon sine alpha छ। यस्तो कन्डिसनमा के गर्ने हो त? त्यही अघि हामीले भनेको फर्मुला, वान चाहिँ हटाउने फर्मुला लगाउने। वान माइनस छ भनेपछि हामीलाई चाहिँ के भएको चाहियो त भन्दाखेरि वान हटाउनको लागि चाहिँ है, सरी, मैले चाहिँ यस्तो यता साइडमा लेखेको छु। अब के छ त भन्दाखेरि यहाँ चाहिँ के छ त? यो वान हटाउने हो हामीले भनेपछि कस अल्फाको फर्मुला चाहियो। यहाँ लेख्दा यो कस अल्फा लेखेको छ। अब यो कस अल्फा हटाउनलाई चाहिँ के छ त फर्मुला? माइनस वान छ भने चाहिँ प्लस भएको चाहियो हामीलाई। वान माइनस के चाहियो त हामीलाई चाहिँ? के चाहियो? One minus two sine square alpha by two होइन, माइनस हामीलाई के छ त भन्दाखेरि वान छ, हो कि होइन? यति चाहिँ अगाडिको मात्रै फर्मुला, पछाडिको माइनस वान जस्ता तस्तै। साइन भनेको के हो त? Two sine alpha by two into के हो त? कस अल्फा बाई टू हो। यो भनेको के हो त? यो वानले माइनस वान भएपछि काट्यो यसलाई। यो चाहिँ पछाडि चाहिँ के हुने भयो त? Two sine square alpha by two upon के छ त? Two sine alpha by two into के छ त? कस अल्फा बाई टू हुने भयो। यो टूले चाहिँ टूलाई काट्यो, एउटा साइन अल्फा बाई टूले चाहिँ एउटा साइन अल्फा बाई टूलाई काट्यो भनेपछि माथि चाहिँ माइनस के बच्यो त भन्दाखेरि sine alpha by two upon तल चाहिँ के बच्यो? कस अल्फा बाई टू बच्यो। यो भनेको के हो त? Minus sine alpha by two upon cos alpha by two भनेको के हो त? टेन अल्फा बाई टू हो। यो भनेको के हो त भन्दाखेरि cot alpha by two prove गर्ने भनेर लेखेको रहेछ। सरी, त्यो cot alpha by two prove गर्ने होइन कि यसको ठाउँमा चाहिँ is equal to minus के हो त? Tan alpha by two prove गर्ने हो भनेर चाहिँ बुकमा पनि सोध्छ है त। यसरी चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि आरएचएस चाहिँ प्रुभ गरियो है त। हामीलाई चाहिएको के हो त? Minus tan alpha by two चाहिँ प्रुभ हुन सक्दो रहेछ। यसबाट चाहिँ cot alpha by two prove हुँदैन है त। यसरी चाहिँ के छ त भन्दाखेरि लेखेँ जे नम्बरको क्वेसन। अब यसरी चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ मोस्ट प्रोभाब्ली जे पछि यसपछि चाहिँ सकिँदो रहेछ है। के छ त भन्दाखेरि क्वेसन नम्बर 5 चाहिँ हामीले चाहिँ अल सल्भ गरिसकेका छौँ। कुनै पनि डाउट छ यहाँसम्मको कुनै पनि क्वेसन्सहरूमा चाहिँ कुनै पनि प्रोब्लमेटिक केही सिनहरू चाहिँ देख्छौ भने चाहिँ त्यसलाई चाहिँ पोइन्ट आउट गरेर कमेन्ट गरिदिनु। Otherwise share this video with your friends and do like, comment and subscribe to the channels. We'll meet in the next video. Until that, bye bye.